जय मसीह। प्रिय प्रभुका जनहरू, फेरि हामी 14औं भाग लिएर तपाईँको सामु उपस्थित भएका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला र आज झन् विशेष ज्ञानका सहित हाम्रा गुरुबाले दिँदै हुनुहुन्छ। सबैको जीवन परिवर्तन गर्ने यो एउटा परमेश्वरको ज्ञान हो। यसलाई नछुटाइकन हेर्नुहुन अनुरोध गर्दछु, सुन्नुहुन अनुरोध गर्दछु। जय मसीह।
हामीले हिजो चाहिँ नि प्रेरित 8 अध्यायबाट के हेरेका थियौँ? ल नोट पल्टाउनुहोस् त, नोट हेर्नुहोस् त निष्कर्षमा।
हामीले हरेक आत्मालाई जाँच्ने गर्नुपर्छ, तर आफ्नो इच्छाले होइन, परमेश्वरको पवित्र आत्माले हामीले जाँच गर्नुपर्छ।
हामीले जाँच त गर्छौँ,
आत्माको एकता
आफ्नो इच्छाले।
आफ्नो स्वविवेकले गर्दाखेरि त्यो गलत हुन सक्छ। प्रार्थनासहित अनि हामीले जाँच्दाखेरि सही उत्तर आउन सक्छ र त्यसले आशिष ल्याउन सक्छ भन्ने कुरामा हामी अनि फिलिप र सिमोनको जीवनबाट हामीले
पवित्र आत्मा।
के सिक्न सक्छौँ भने परमेश्वरको सेवा गर्ने मानिसहरूद्वारा आशिष सर्दो रहेछ भन्ने कुरा थाहा गरेका छौँ, होइन? परमेश्वरको आशिष स्वर्गबाट पनि आउँदो रहेछ अनि मानिसहरूद्वारा पनि सर्दो रहेछ भन्ने कुरा सिकेका छौँ।
आउँदो सर्दो
आज चाहिँ हामी प्रेरित 9 अध्याय पनि पल्टौँ है त। हिजो 8 अध्याय हेऱ्यौँ।
हामी एफिसी 4:3 छौँ होइन?
मूल हाम्रो आधार चाहिँ जग चाहिँ एफिसी 4:3 मै छौँ, किनभने 4:3 भन्छ। पल्टाउनु भएको छ कसैले?
हजुर।
ल पढिहाल्नुहोस्, पल्टाउनु भएको छ भने।
शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर।
9को कति हुने?
हामी
भन्दै बाँकी छ।
एफिसी
होइन, प्रेरित 9,
अब हामी कुन कतिमा जाने रे?
प्रेरित 9
9
प्रेरित 9
अध्यायमा
एफिसी 3:4 को जगमा छौँ भन्ने कुरा हो।
साउलको जीवन परिवर्तन भन्ने छ है।
येशू
हामी त्यो लामो खण्ड नपढौँ, छोटो गरेर जाँदाखेरि 17 देखि मात्रै पढौँ होला। 17 देखि, ल 17 देखि पढिदिनुहोस् त।
17देखि। सबैको निम्ति पढिदिनेछु, तपाईँ ध्यान दिनुहोस्, सुन्नुहोला। 17देखि। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। पढ्दै जान्छ? हजुर, पढ्दै जाने। पाए, बल पाए।
पाए, बल पाए, अलि त्यति नै।
हस्।
अब म पढ्छु 10 पददेखि, फेरि म पछाडि फर्केँ यहाँबाट।
9को कति पढ्यो हामीले?
17 देखि 19 पढ्यौँ हामीले अघि, होइन?
9को 17
17देखि हामी 19 पदसम्म,
अब म 10मा फर्किन्छु। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन् भनेर भन्छ है।
10को 12।
अब यहाँ चाहिँ हननिया र साउलको विषयमा छ। यहाँ हिजो चाहिँ
सिमोन र फिलिप, सिमोन र फिलिप, सिमोन।
फिलिप र सिमोनको बारेमा हो, यहाँ चाहिँ हननिया र साउलको विषयमा छ। अनि यो हननिया चाहिँ परमेश्वरको दास भयो, होइन? अनि साउल चाहिँ परमेश्वरको विरोधी पर्यो, होइन? साउल चाहिँ नि परमेश्वरको विरोधी, अनि हननिया चाहिँ नि परमेश्वरको जन।
सिमोन फिलिप।
अब परमेश्वरको जनलाई परमेश्वरले के दर्शन दिनुहुन्छ भने, तिमी सिधा भन्ने गल्लीमा जाऊ, जाऊ। एउटा शब्द यसलाई एकदमै कानमा गुन्जाइराख्नुहोस्। के भन्नुभयो? जाऊ। किनभने त्यो ठाउँमा साउल नाउँ भएको एकजना मान्छे छ, त्यसले चाहिँ नि अननम बिननम एकदमै क्रन्दन सहित प्रार्थना गरिरहेको छ। किनभने त्यो साउल चाहिँ परमेश्वरको ज्योतिले गर्दा मानिसको आँखा अन्ध भएको थियो। परमेश्वरले उसलाई चाहिँ दण्ड दिनुभएको थियो त्यति बेला, किनभने ऊ ख्रीष्ट विरोधी भएको कारणले ख्रीष्टको सेवकहरूलाई उसले दण्ड दिनलाई हिँडिरहेको अवस्थामा परमेश्वरले दण्ड दिएको ज्योति चम्काएर उसको आँखा नै जलाइदिनु भएको थियो। अनि त्यो कारणले ऊ के भएको थियो, ऊ चाहिँ एकदमै ठुलो घाइते भएको थियो। र त्यो अवस्थामा उसले अब ऊ के अरे मुसलमानहरूले भन्छ अरे, मुसलमानहरूले उल्टो गरेर काट्छ है, काट्दाखेरि तर च्याट्टै छिन्ने गरेर काट्दैन अरे क्या, घिसी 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 गरेर काट्छ अरे क्या। त्यो भनेको किन भन्दाखेरि एकैचोटि काट्यो भने त्यो चाहिँ पुकारा गर्न पाउँदैन अरे। अनि बिस्तारै काट्दै जाँदाखेरि उसले चिच्याउँदै पुकारा गर्छ अरे। अनि उसले पुकार्दा गर्दा पुरा पुकारा गर्दा गर्दा 33 कोटी देवी देवता सबै पुकारा गरिसक्दा पछि उसले अल्लाहलाई येशूलाई प्रार्थना गर्छ अरे क्या। त्यस भएर उसले चट्टै छिन्न गरेर प्रार्थना के अरे काट्दैन अरे क्या, बिस्तारै काट्छ अरे।
बिस्तारै काट्नु पर्छ।
अनि अब यो किन भनियो त भन्दाखेरि यो साउल पनि ख्रिस्ट विरोधी हो, उसले परमेश्वरको नाममा अवश्य प्रार्थना गरेन होला, हो कि होइन? येशूको विरोधीले येशूको नाममा प्रार्थना गर्छ?
गर्दैन,
गर्दैन नि। तर उसले चाहिँ नि येशूको नाममा पनि प्रार्थना गरेको यहाँ पाइयो क्या। प्रभुले भन्नुभयो त्यसले चाहिँ नि पुकारा गर्दैछ, मैले सुने उसको पुकारालाई है।
गर्दैन।
अचम्मको कुरो छैन। मान्छेको जीवन जतिसुकै घमण्डी भए पनि, दुष्ट भए पनि परमेश्वरको दण्डको अगाडि कसैको केही लाग्दैन। त्यसै कारणले भन्नुभयो सबै प्राणीले घुँडा टेक्नुपर्छ। आमेन।
आमेन।
र यतिखेर साउल चाहिँ एकदमै भावपूर्ण भएर प्रार्थना गरिरहेको छ। तर उसले कसरी प्रार्थना गर्यो होला? त्यसले येशूको विरोधी भएर, सायद मैले येशू त यो तपाईँको नाउँमा मैले विरोध गरेको कारणले मैले यो दण्ड पाएँ भन्यो कि सायद, त्यो भन्नु सक्छ नि? सक्दैन। मैले पाप गरेँ भन्यो कि भन्न सक्दैन? सक्छ, अवश्य त्यो भयो। र उसले स्वीकार गरेको कारणले परमेश्वरले सुन्नुभयो। अब त्यो मान्छेले पश्चाताप गरेर प्रार्थना गरिरहेको छ र त्यो प्रार्थनालाई परमेश्वरले सुन्नुभयो। तर त्यो प्रार्थना परमेश्वरले सुनेपछि त परमेश्वरले नै उसलाई छोएर निको पार्नु पर्ने होइन र भने, तर यहाँ हननियालाई जाऊ भन्दै हुनुहुन्छ के? हननियालाई जाऊ भन्दै हुनुहुन्छ। परमेश्वरले दण्ड दिने, हननियालाई प्रार्थना गर्न लगाउँदै हुनुहुन्छ के?
हननियाले प्रार्थना गर्छ।
दण्ड दिएको त हननियाले होइन नि, हननियालाई प्रार्थना गर्न जाऊ भनेर भन्दै हुनुहुन्छ। अनि यो कुरा सुन्दा हननियालाई कस्तो भयो होला? तपाईँलाई मलाई जाऊ भन्दाखेरि तपाईँ र अब त्यो ख्रिस्ट विरोधी जसले ख्रिस्टियनहरूलाई पक्रन, मार्न, जेल हाल्न अनुमति लिएर लाल मोहर छाप लिएर हिँडिराखेको छ, अब त्यो मान्छेलाई प्रार्थना गर्न जाऊ पूर्ण भन्यो भने के गर्ने? पूर्ण
थोर थोर काम्दै
अब तराउनु परेन, मार्ने हो कि भनेर।
भिरटी किन जाने होला?
लुक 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 काम्दै जाने।
त्यहाँ जानु भनेको त आगोको भुम्रोमा हाम फाल्नु होइन, कालको मुखमा उभिनु। कालको मुखमा त्यसले त मार्थ्यो पनि होइन, सबैले त्यसरी चिनिरहेछ। अनि हननियालाई पनि यो थाहा छ। अनि तल गएर उसले के भन्छ भने 13 पदमा, तर हननियाले भने, प्रभु यो मानिसले जेरुसलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु, यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन् भनेर उसले चाहिँ अब उत्तर दिन्छ होइन, प्रभुलाई उत्तर दिन्छ। हामी जस्तो म जस्तो गएर त्यो साउललाई मैले भेट्नु, प्रार्थना गर्न जानु, यो अहिलेको समय होइन प्रभु, यो चाहिँ नि म गएर केही हुनेवाला छैन, मलाई त उसले त देखे बित्तिकै पक्रेला, जेलमा हाल्ला अथवा कुट्ला पिट्ला मार्ला भन्ने धेरै कुरा भन्यो होला। सबै कुरा त लेखा छैन यहाँ होइन, सबै कुरा त लेखा छैन, तर भन्नु खोजेको चाहिँ त्यही हो होइन, भन्नु खोजेको चाहिँ नि त्यही हो। तर प्रभुले भन्नुहुन्छ त्यसले चाहिँ नि के गरिसकेको छ, घुँडा टेकिसकेको छ।
आमेन।
आमेन। त्यसकोमा त जा। अनि तर भनेर थपिन्छ, प्रभुले तिनलाई भन्नुभयो जाऊ।
बहाना गर्दैछ हननियाले।
तर जाऊ भन्दैछ,
प्रभुले के भन्दै हुनुहुन्छ? जाऊ, बहाना नगरी बस, होइन? अनि किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। आमेन। अब यसो भन्दाखेरि हननियालाई अलिकति आधार के अरे सास बढ्यो होला है, सास बढ्यो होला।
अलिक सास बढ्यो।
अनि त्यो साउललाई प्रार्थना गर्ने हननियालाई पठाउँदाखेरि उसले बहानाबाजी गरे तापनि उसलाई जान आज्ञा गर्नुहुन्छ। अनि त्यहाँ गएर उसले खोज्छ, भेटाउँछ, छोट्याउनु पर्दाखेरि उसले प्रार्थना गरेर त्यो साउललाई चङ्गाइदिन्छ, निको पारिदिनुहुन्छ, होइन? तल पढ्नुभयो भने पाउनुहुन्छ। अनि त्यसले चाहिँ तपाईँ र मैले अहिले यहाँबाट लिन खोजेको शिक्षा के हो त भन्दाखेरि, तपाईँको जीवनमा परमेश्वरले दिनुभएको पहिलो कुरो छानिएको कुरा हामीले सिकिसक्यौँ, होइन? अनि परमेश्वरको दान र वरदान बाँड्नु भएको कुरो सिकिसक्यौँ, होइन? अनि त्यसपछि त्यो सिकेको कुरालाई, बुझेको कुरालाई व्यवहारमा उतार्न लाउँदै हुनुहुन्छ क्या। हामी यहाँ चाहिँ हँसिया बनाएर पाइन लगाएर च्याट्ट पारेर राखेको छ। अब यो हँसिया कतिको लाग्छ कि लाग्दैन, काट्छ कि काट्दैन भन्ने कुरा त धार छामिराखेर मात्रै हुन्छ र, ओहो धार त राम्रो छ भनेर मात्रै हुन्छ र त्यसलाई लगेर काट्नु पर्छ पर्दैन, प्रयोग गर्नुपर्छ पर्दैन?
काट्नै पर्यो, पर्यो पर्यो।
प्रयोगमा आएपछि मात्रै त्यो सही रहेछ भन्ने कुरा थाहा हुन्छ, होइन र? प्रभुले हननियालाई ठिक त्यस्तै प्रयोग योग्य, हामीले एफिसीको पत्रमा के हेरेछौँ? तिमीहरू योग्य बोलावट अनुसारको योग्य सेवक बन भनेर भनेको छ, होइन? 1:4:1-2 पदमा योग्य छ कि छैन भन्ने कुरालाई प्रमाणित गर्नलाई तिमी बाहिर जानुपर्छ। कस्तोकोमा जानुपर्छ? जो चाहिँ हुन् खतरा छ, जसले सारा क्रिस्चियनहरूको विरोध गरेछ, त्यसले गर्दा त्यस्तो मान्छेलाई तिमीले प्रार्थना गर्न जाऊ।
खतरा मान्छे जग्गा जग्गा
आहा, त्यो सम्भव कुरा हो?
कति मत
एकदमै मानवीय सोचमा, विचारमा यो कुरा चाहिँ नि सम्भव छैन। तर तपाईँ र मैले प्रभुको हुकुम हो यो, प्रभुको आज्ञा हो भन्ने कुरा जब तपाईँले लिनुहुन्छ, जानुहुन्छ, त्यसपछि मात्रै तपाईँको जीवनमा तपाईँले सिकेको, तपाईँले पाएको, तपाईँको छनौट चुनाव अनुसारको कार्यका सेवक, योग्य सेवक बन्नुहुन्छ। आमेन। सिक्दै हुनुहुन्छ नि कि बोर भइरहेछ? रमाइलो छ यो, कस्तो उत्साही छैन?
जोसुकै जानै नसक्ने ठाउँमा
कति जानै नसक्ने ठाउँमा जाऊ।
जाऊ
यसको उदाहरण मैले तपाईँहरूलाई दिएँ कि दिएन?
दिनुभएको छ, दिनुभएको छ।
यसको उदाहरण याद छ?
फेरि
धेरै राम्रो, धेरै छ नि।
धेरै छ, तर एउटा मात्रै दिएको तपाईँहरूलाई, त्यो धादिङको।
अनि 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 कुन हो भनेर
त्यहाँ गयो भने लाठी के अरे बाटा कारबाही हुन्छ, भौतिक कारबाही हुन्छ भनेको छ।
त्यो उस्तै भनेको छ।
येशूको नाम।
अब त्यो ठाउँमा को जाने भन्दाखेरि भाटा कारबाही हुन्छ भनेपछि त जाँदा जाँदै को जान्छ भन्ने होइन?
को जान्छ त्यहाँ? तर म जान्छु भन्ने भन्नु नि त।
तर प्रभुले हामीलाई त्यो ठाउँमा जानलाई मौका दिनुभयो। जान्छु, म जान्छु। त्यति बेलाको क्षणलाई तपाईँले विचार गर्नुभयो भने त्यो मानवीय सोच विचारमा सम्भव हुँदैन थियो। हामी जस्ता फुच्चे फट्याङ्ग्रा किरा हो तिनीहरूको अगाडि। तर त्यहाँ जाँदाखेरि उल्टै प्रभुले त वातावरण नै अर्को बनाइसक्नु भएको है, वातावरण नै पल्टाइसक्नु भएको।
चेन्ज।
जस्तो हननियाको जीवनमा त्यहाँ भाटा कारवाही गर्ने मान्छेलाई घुँडा टेकाइसक्नु भएको। आमेन,
हामी
आमेन, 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 आमेन।
घुँडा टेकाइसक्नु भएको। हामी भाटा कारवाही हुन्छ भन्ने ठाउँमा गएको, प्रभुले त उहाँ त त्यहाँको मान्छेहरूलाई घुँडा टेकाइसक्नु भएको रहेछ।
पहिले ठिक पाइसक्यो।
प्रभुको हुकुम पालना गर्दाखेरि हामीलाई तयारी के होला, कसो होला, के भन्ने होला, कसो गर्ने होला, त्योतिर गयो भनेदेखि त हामी फेलै हुन्छ।
येशूको नाम।
बनाएको हतियार के हुन्छ?
ख्याल
कहिलेकाहीँ दुई थरी हुन्छ। एउटा चाहिँ नि हतियार झम्म हात काट्दाखेरि दाँत फक्लाकै फुट्छ, झर्छ, झर्दै झर्दैन। अनि मजाले काट्छु भनेर झम्म हान्दा दोब्रिएर ल्याप्ल्याक्कै भनिदिन्छ धार, हो कि होइन? धार दोब्रिन्छ कि दोब्रिँदैन? दोब्रिन्छ। हेर्दाखेरि त राम्रो थियो, तर प्रयोगमा आउँदाखेरि के भयो? त्यो हतियार दोब्रिएको अथवा झरिएको।
दोब्रिन्छ।
त्यो चाहिँ प्रमाणित हुनलाई त्यो प्रयोगमा आउनुपर्छ। अहिले चाहिँ नि आरनमा बनाउँछ
बल्छी।
बल्छी, बल्छी हो, त्यसले आरनमा बनाउँछ, बनाएर पठाउँछ, अरूले लिएर काट्दाखेरि दाँतै झरेको, कहिले दाँत दोब्रिएको, कति त्यो बनाउनेलाई चाहिँ ठिक है।
बल्छी
अनि रमेश बना न मोरा भनेर त्यो प्रयोगमा आएन भने त्यो चेला योग्य छ कि छैन, सक्षम छ कि छैन, लायकको छ कि छैन, किन चाहिँ त्यो हननियालाई पठाउनु पर्ने? एकछिन विचार गर्नुहोस् त, किन हननियालाई पठाउनु पर्ने? यसो हेर्दाखेरि त साउलको भलाइको लागि जस्तो छ देख्दाखेरि, तर हननियालाई तिखार्दै हुनुहुन्थ्यो।
देख्दा
आमेन। हननियालाई के गर्दै हुनुहुन्थ्यो? बलियो बनाउँदै हुनुहुन्थ्यो। आफूले पाएको त्यो चुनाव अनि छनौट अनि अधिकार वरदानहरू उसले प्रयोग गर्न सक्छ कि सक्दैन, यो योग्य भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रभुले हननियालाई पनि जाँच्दै हुनुहुन्थ्यो। आमेन।
हालेलुया।
तपाईँ र मेरो विश्वास कसमाथि हुनुपर्छ?
प्रभु
तपाईँ र मेरो विश्वास कसमाथि हुनुपर्छ? आज्ञा दिने, हुकुम गर्ने परमेश्वरमाथि हामीले विश्वास गर्छौँ भने कुनै गाह्रो पर्दैन। गएर मर्नु परे पनि तपाईँलाई गाह्रो पर्दैन, मर्नु परे तापनि तपाईँलाई कुनै चिन्ता हुँदैन। किनभने हिजो हामीले हेरेको स्टिफनस होइन, फिलिप होइन, फिलिप र सिमन, अनि यिनीहरूको जीवनलाई याद गर्दाखेरि पनि हामीले प्रभुको हुकुमबाट पालना गरेकोबाट हामीले के पाउँछौँ?
फेरि
तपाईँलाई आश्चर्यको कर्म गर्नलाई सहायता गर्नुहुन्छ। फिलिपको जीवनबाट त्यहाँ सुसमाचार सारा मानिसहरूमा फैलाउन काम गर्नुहुन्छ। तपाईँले एकजनाले गर्न नसक्ने काम तपाईँले एकजना मान्छेलाई सुसमाचार के अरे प्रभुको नाउँमा आश्चर्यको कर्म गर्नुभयो भने त्यो गाउँ उसैद्वारा नै सुसमाचार हुन्छ, होइन? मैले धादिङको कुरा बताएँ, एकजना त्यो छारे रोग लागेको मान्छे आएको थियो, तर त्यसले चङ्गाइ पाउने बित्तिकै त त्यो गाउँ उल्टिएर आइहाल्यो विश्वासमा, होइन? अनि त्यो खालको काम तपाईँबाट भएको चाहनुहुन्छ। त्यो पावललाई निको पार्ने काम त्यसै गर्नु भएन। पावल चाहिँ के भएको अरे? सुसमाचारको लागि छानिएको भनेर भन्नुभयो। यो परमेश्वरको राज्यको लागि छानिएको चुनिएको मान्छे हो। त्यस कारणले त्यो मान्छेलाई तैँले गएर प्रार्थना गर भन्नुभयो। अब नभन्दै त्यो हननिया गएर जब उसले प्रार्थना गर्छ, चिप्रा उसको आँखाबाट झर्छ, देख्ने हुन्छ। हेर्नुहोस् त, संसारलाई उसले के गर्यो? उलट पुलट पारिदियो, होइन? यहाँ हननियाले गर्नु पर्यो?
भएन, पावलले आफै गर्यो।
परेन नि, त्यो साउल आफैले गर्यो। र साउलले नै पुरा एसिया युरोप सुसमाचारको काम अहिले संसारभरि नै अहिलेसम्म त्यो उहाँको प्रचार दिइरहेको छ। भनेपछि कुन कसरी यो काम भयो त भन्दाखेरि तपाईँले कल्पना गर्न सक्नुहुन्छ? सकिँदैन। यो एउटै कुरा हो, आज्ञा पालना गरेको कारणले।
आमेन आमेन आमेन।
त्यहाँ कल्पना गरिरहने, सोचिरहने, विचार गरिरहने, तर्क गरिरहने कुरा छैन। त्यहाँ चाहिँ आज्ञा पालना गरेको कारणले त्यो काम भएको छ। र साउलको जीवन परिवर्तन भएबाट उसको जीवनद्वारा अहिले सारा संसार परिवर्तन भइराखेको छ। र अक्रिस्चियनहरूले चलाएको शब्द के हो त भन्दाखेरि परिवर्तनकारी भनेर नाउँ दियो उसलाई। के भनेर? परिवर्तनकारी।
आतंककारी होइन। आमेन। ऊ चाहिँ नि परिवर्तनकारी, क्रान्तिकारी होइन, आतंककारी होइन, ऊ चाहिँ नि परिवर्तनकारी यता पनि आउँदैछ भनेर भन्छ। ल हेर्नुहोस् त, परिवर्तनकारी तपाईँको जीवनबाट परमेश्वरले जुन इच्छा राखेर, जुन योजना राखेर, जुन छनौट तपाईँको लागि गर्नुभएको छ अनि त्यो दानले तपाईँलाई भर्नुभएको छ भने तपाईँको जीवनद्वारा ठुलो योजना पुरा गर्ने परमेश्वरको योजना छ। आमेन। तपाईँले भन्न सक्नुहुन्छ, प्रभु मलाई त्यो परिवर्तनकारी बनाउनुहोस्, म बन्न चाहन्छु, हैन? यो कसरी सम्भव छ भन्दाखेरि पवित्र आत्माको दान, वरदान, अभिषेक पाएपछिको कुरा हो यो, हैन? ल अब हामी धर्मशास्त्रले साउल पवित्र आत्मामा बप्तिस्मा भएका थिए भनेर वास्तविक प्रमाण चाहिँ दिँदैन, तर साउल बसिरहेको ठाउँमा हननिया आएपछि एकैछिनमा यो कुरो भएकै हुनु पर्दछ, केही शङ्का छैन, किनभने उनले पछिबाट 1 कोरिन्थी 14:18 यसो भन्दछ, म परमेश्वरलाई धन्यवाद दिन्छु, तिमीहरू सबैले भन्दा बढी म अन्य भाषामा बोल्दछु भने भन्छ। अब कोरिन्थी 14:18 पढ्नुहोस्,
एक पढ्नु
14:18।
म परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु।
आमेन। अब पवित्र आत्माको बप्तिस्मा पाएको उसले अरूहरूले जस्तै अनुभव गरेका छैन उसले, तर हननियाको उपस्थितिमै ऊ चाहिँ के भएको रहेछ त, उसले सरिसकेको रहेछ। जस्तो कि हिजो कसको फिलिपको जीवनद्वारा
पवित्र आत्मा।
सिमोन
सिमनमा अरू विश्वासीहरूमा सरेको पाउँछौँ भने आज यो खण्डमा हेर्दाखेरि के पाउँछौँ, हननियाद्वारा पावलमा पवित्र आत्माको दान सरिसकेको भन्ने कुरो पाउँछौँ, होइन? र त्यही पवित्र आत्माको दान पाएको कारणले अरूले भन्दा बढी, अझ धेरै बढी अन्य भाषामा उसले बोल्ने गर्दो रहेछ। भन्नु खोजेको के हो निष्कर्ष, उसले पवित्र आत्माको दान हननियाद्वारा पाइसक्यो। आमेन। हननियाद्वारा पाइसक्यो। हिजोको सन्दर्भलाई आज पनि पुष्टि थप पोइन्ट बढिरहेछ है। अनि अब यो यहाँनिर निष्कर्षमा टुङ्ग्याउनु पर्दा हामीले के बुझ्यौँ त भन्दाखेरि कसैले पनि पवित्र आत्माको भरपुरी बप्तिस्मा बाहेक प्रभुको काम गर्न सकेको छैन रहेछ। निष्कर्ष त्यो होइन, निचोड त्यो हो नि।
हो।
पवित्र आत्माको बप्तिस्मा भरपुरी बिना कसैले पनि केही पनि गर्न सकेको छैन रहेछ। र हामीलाई पनि पवित्र आत्माको बप्तिस्मा हामी चाहिँ नि किन चाहिँ नि अयोग्य, असफल, काम नलाग्ने भइराखेका छौँ। अहिले दौडधुप गरिरहेका छौँ अनि भनिरहेका छौँ, गरिराखेका छौँ, तर हामीसँग परमेश्वरको आत्माको भरपुरीको अभिषेकको हाम्रो जीवनमा नभएको कारणले हामी मात्र मेहनत गरिरहेका छौँ, फल चाहिँ पाइरहेको छैन।
काम भएको छ। यस।
भने मेरो जीवनमा प्रभुले नदिनु भएको होइन, मलाई दिनुभएको, यति धेरै ठुल्ठुलो काम गरिसक्नुभयो। तर अहिले चाहिँ हामी एकचोटि फर्केर जाउँ। अब यही क्लासमा चाहिँ हाम्रो श्रीहरिको छुट्टीको पनि पुष्टि हुन्छ।
धन्यवाद।
यो हेर्नलाई कहाँ फर्किनुपर्छ फेरि भन्दाखेरि प्रेरित एक अध्यायमै जानुपर्छ,
प्रेरित 1 अध्याय
फर्केर एक अध्यायमा जानुपर्छ। 12 पददेखि पढौँ, मानिसहरूको नियुक्ति भन्ने।
आउनुभयो, म पढ्छु है त।
ल पढ्नुहोस्।
तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तल्लाको आफू बस्ने कोठामा उक्लिए। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फायसको छोरो याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहुदा थिए।
बार्थोलोमाई।
कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे।
आमेन। गरिरहन्थे है। यो यहाँनिर पनि के पाउँछौँ भन्दाखेरि यो 1:4 पद र 5 पदको वचनलाई यिनीहरूले आज्ञा पालना गरेको भन्ने कुरा पाउँछौँ। 12 देखि चाहिँ के हो? आज्ञा पालना गरेको। कुन चाहिँ आज्ञा थियो? 1:4-5 पढ्नुहोस् त फेरि। आज्ञा के थियो?
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
हुनेछ। ल, धन्यवाद। यो आज्ञालाई के भनेको छ? तिमीहरू कतै नजाऊ भन्नुभएको थियो नि, होइन? त्यो कतै नजाऊ भन्ने आज्ञालाई पालना गरेको 12 पददेखि हो। 12 पदमा आएर उनीहरूले आज्ञा पालना गरेको छ र त्यो आज्ञा उनीहरूले कसरी पालना गरेको छ अरे? एकै ठाउँमा बसेर एउटै मनका भएर खुरुन्धार प्रार्थना गरिरहेर के पर्खिँदैछ उनीहरूले?
प्रार्थना पवित्र आत्मा
पवित्र आत्मा पर्खिँदैछ। अनि यो चाहिँ कति दिनसम्म अरे?
10 दिन,
10 दिनसम्म है। अनि 10 दिनसम्म एकै ठाउँमा बसेर प्रार्थना गरिरहनलाई कति गाह्रो कुरो होइन र?
हो हो
10 मिनट
10 दिनसम्म। अनि यो 10 दिन बस्दाखेरि यहाँनिर श्रीहरूले अब जोडिन्छ है, यो 10 दिन बसेर प्रार्थना गर्यो। त्यो 10 दिन त्यहाँ बस्ने चेलाहरूको जीवन कस्तो थियो? कोही चाहिँ माछा मार्ने मान्छे, कोही चाहिँ डाक्टर, कोही चाहिँ कर उठाउने, होइन? अनि यो सिमोन भन्ने जादुगर गर्ने, होइन? अनि विभिन्न पेसाको थियो कि थिएन?
थियो।
विभिन्न पेसाको थियो। तर ती सबै पेसाका मानिसहरूले आफ्नो पेसालाई के गरेको हो? त्यागिदियो, होइन? त्यो पेसालाई माया मार्यो। अब 10 दिन, अब माथिबाट शक्ति नपाउन्जेल भन्नुभएको छ, फेरि यहाँ त 5 दिन 10 दिन त भन्नुभएको छैन, होइन? यति दिन बस्नुपर्छ भनेको छैन। जति जेल बस्नुपर्छ तयार भएर आए उनीहरू, तयार भए, किनभने हुकुम छ कतै नजानु भनेको।
आए
अनि यो हुकुम चाहिँ पालना गर्दाखेरि हामीले नोक्सान भोग्नु पर्दो रहेछ, कष्ट भोग्नु पर्दो रहेछ।
पर्यो
10 दिन एक ठाउँमा बस्नु कष्ट होइन, है?
धेरै गाह्रो।
कष्ट भोग्नु पर्दो रहेछ। अब काम गर्ने, व्यापार गर्ने सबै पेसा छोड्दाखेरि हानि भयो, नोक्सान भयो, एकै ठाउँमा बस्नु पर्दाखेरि कष्ट भयो। तर ती हानि, नोक्सान, कष्ट किन सहँदैछ? त्यो हानि भन्दा, त्यो कष्ट भन्दा ठुलो कुराको प्रतिज्ञामा आशा गरेर। आमेन। उनीहरूले त्यो हानि, नोक्सान, कष्ट भन्दा के पाउँदैछ तिनीहरूले?
पवित्र आत्मा,
आशिष इनाम पाउनु
के पाउँदैछ?
पवित्र आत्मा।
पवित्र आत्माको अभिषेक, स्वर्गीय आशिष, त्यसलाई स्वर्गीय आशिष, स्वर्गीय शक्ति पाउँदैछ।
अभिषेक इनाम
त्यसको निम्ति त उनीहरूले त्याग्नु पर्यो पनि खुसीसँग तयार भए।
त्याग
त्यसले गर्दाखेरि के एउटा भनाइ छ, केही पाउनलाई केही गुमाउनु पर्छ।
पर्छ पर्छ
हिजो श्रीहरिसँग भेट्दाखेरि, हिजो कि अस्ति हो, मैले मेरो जीवनमा सबैभन्दा ठुलो गल्ती गरेछु भनेर हिजो मात्रै स्वीकार्यो मान्छे।
बल्ल बल्ल
हिजो मात्रै उसले स्वीकार गर्यो, मैले मेरो जीवनमा सबैभन्दा ठुलो गल्ती गरेछु, त्यो चाहिँ हो भौतिकी कुरामा म दौडेर आत्मिकी कुरा गुमाएछु।
घुमाएछु गुड
मैले यत्रो वर्ष विश्वासी भएर मैले पाउनु पर्ने आत्मिकी आशिषहरू मैले गुमाइरहेको रहेछु भन्ने कुरा उसलाई हिजो मात्रै महसुस भयो है।
घुमाएको रहेछ।
अनि त्यो चाहिँ मेरो लागि, मेरो उदाहरण त थुप्रै छ, तपाईँहरूलाई दिक्क लाग्ला फेरि नसुनाऊ है।
सुनायो भने आत्मा
2045 सालको कुरा हो। म टेक्निकल स्कुलमा काम गर्थेँ। अनि टेक्निकल स्कुलमा जम्मा 700 रुपियाँ तलब दिन्थ्यो।
700 रुपियाँले मेरो जीवन कति गाह्रो चाहिँ नि चल्थ्यो। घर भाडा तिर्नु, बच्चाहरूलाई खुवाउनु पियाउनु, बुढी आमालाई पाल्नु, यी सबै कुरा कति गाह्रो थियो। तर पनि अब त्यो 700 पनि मलाई छोड्नु पर्ने अवस्था आयो, हैन।
खुसी नै भयो।
अनि अफर आयो, दुईटा अफर आयो। एउटा जर्मन जाने अफर आयो, हैन। जर्मनमा गएर मैले यहाँ उत्पादन गरेको बेबी रकिङ चेयर भन्ने, त्यो बेबी रकिङ चेयर कसैले बनाएको छैन, त्यो जर्मन इन्जिनियरले उ गरेको डिजाइन निकालेको त्यो चेयर चाहिँ नि मैले बनाएको।
तपाईँलाई के बनायो?
अनि त्यो चेयर चाहिँ नेपालमा नि छैन, जर्मनमा नि छैन, कहीँ पनि छैन। अनि त्यो चेयर चाहिँ नि यहाँ बनाएर जर्मन पठाउने काम भयो, अमेरिका पठाउने काम भयो।
जर्मन
हुँदाखेरि धेरै महँगो पर्यो त्यो। अनि महँगो पर्दाखेरि ल नारायण, त्यहाँ हामीले कति 35जना विद्यार्थीहरू थियो। त्यो 35जना विद्यार्थीहरूले मध्येमा मैले मात्रै त्यो बनाउन सकेको। तर त्यो बनाउँदाखेरि अरू त्यो जर्मनले बनाउँदाखेरि 3 दिनमा सिद्ध्यायो, मलाई त 3 हप्ता लाग्यो है। मलाई चाहिँ उसले 3 दिनमा गरेको काम मलाई 3 हप्ता लाग्यो। अनि तर पनि उसले त्यो नयाँ आविष्कार गरेको कारणले त्यो चाहिँ नि अमेरिका जर्मन एक्सपोर्ट भयो। मैले जतिसुकै लगाएर बनाए पनि त्यो चाहिँ नि माग चाहिँ भयो उतातिर। अनि यहाँ पनि कुइरेहरूले सबैले एउटा एउटा लिए। त्यो चेयर बनाउनलाई तिमी जर्मन जानु पर्यो। अब यहाँबाट पठाएको महँगो भयो, अब त्यहीँ गएर चाहिँ नि त्यो काम गर्यो भने सस्तो पर्छ।
मान्छे जानु पर्यो,
अनि त्यहाँ चाहिँ यो फस्टाउँछ, त त मालामाल हुन्छ भन्नु थाल्यो क्या। त गइस् भने त त मालामाल म फ्याक्ट्री खोलिदिन्छु, त्यहाँ जाने भन्यो।
त्यो काम गर।
अनि परिवारसँग सल्लाह गर्दाखेरि परिवारले जतिसुकै मालामाल होस् नपठाउने भन्छ बुढीले त है। अनि जर्मनले भन्छ गएपछि 2 वर्ष मात्रै काम गर्ने हो, 2 वर्षपछि त सबै परिवार उता लाने हो भन्छ। फेरि तपाईँहरू सबै जानु पाउनुहुन्छ भन्छ, तर मानेन। अनि अर्को अफर के आयो, बाइबल कलेज जाने होइन। अब बाइबल कलेज जानलाई भन्दाखेरि मेरो श्रीमतीले के खाने होला, काम छोडेर गएर होइन, बच्चा कसरी पाल्ने होला, अनि घरबाट कसरी तिर्ने होला, के कुरा गर्नुभएको बाइबल स्कुल जाने, यस्तो नि हुन्छ। अनि बाहिर जान्छु भने नहुने, अब पढ्छु भने नहुने भनेपछि अनि प्रभुले एउटा आइडिया दिनुभयो।
पढ्छु भने नहुने
प्रभु बोल्नुभयो, म चाहिँ नि बाइबल स्कुल जान्छु, तपाईँले उपाय दिनुहोस् भनेर हामीले परिवार बसेर प्रार्थना गर्दा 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 प्रभुले एउटा ठ्याक्कै यस्तो सजिलो उपाय दिनुभयो, श्रीमतीलाई गलैँचा बुन्न पठायो भने आइडिया आयो है।
निर्णय गर्यो, निर्णय आयो
श्रीमतीलाई गलैँचा बुन्न पठाउने आइडिया आयो क्या। अनि श्रीमतीलाई चाहिँ नि गलैँचा बुन्न सिकाउन पठाएँ, गएको 3 दिनमै बुन्न जानिहाल्यो उसले त। अनि ल तिमीले चाहिँ नि गलैँचा बुन, परिवार पाल, म चाहिँ नि कलेज गएँ भनेर म चाहिँ नि श्रीमतीको हातमा छोडेर, परिवार छोडेर म चाहिँ बाइबल स्कुल गएँ।
म जान्छु।
ल भन्नुहोस्, मैले कुन चाहिँ कुरो रोजेँ?
सही कुरा, सही कुरा।
सही कुरा
बाइबल
कुन कुरो रोजेँ? यो त मूर्ख हो। ए त्यहाँको विद्यार्थीहरूले, त्यहाँको मेरो स्टाफहरूले, सरहरूले त भन्छ मूर्ख, जर्मन जान पाउँदाखेरि पनि नगएर होइन कहाँको बाइबल कलेज जान्छु भन्छ यो त भन्छ क्या।
नगएर अहिले यता बाइबल स्कुल
टेक्निकल स्कुल, त्यो क्रिस्चियनले चलाएको स्कुल थियो क्या, क्रिस्चियनले चलाएको, त्यो जर्मनबाटै फन्डिङ भएर चलेको स्कुल थियो त्यो। अनि त्यहाँ स्टाफहरू चाहिँ नि 21जना छ। अनि स्टाफहरूले गाली गर्छ, घृणा गर्छ, मूर्ख भन्छ। अनि तर प्रभुले मलाई सही कुरो गर्न सिकाउँदै हुनुहुन्छ भनेर मैले तालिममा गएँ।
सिकायो।
तालिममा गएर जब तालिम लिएँ मैले 2 वर्ष, 2 वर्षपछि आउँदाखेरि विश्वासीहरू चाहिँ नि 400जना भयो। हेर्नुहोस् है, 400जना विश्वासीहरू भइसकेका छ। अब म तालिममा पनि गइराखेको छु, सुसमाचार पनि गरिराखेको छु, बिहान बेलुका घरेलु सङ्गति पनि भ्याइराखेको छु।
2 वर्षमा
गर्दाखेरि 400जना विश्वासी भयो। अन्त त्यो स्टाफहरूले के भन्छ, त तालिममा गएर के पाइस् त, के अरे चर्च सेवा गरेर के पाइस् त भनेर। मैले 400जना विश्वासी भइसक्यो भन्दा, हँ उनीहरू त 400जना विश्वासी भइसक्यो भन्दा हो।
पाएँ।
प्रभुको कामको लागि दिएको समय प्रभुले कदर गर्नुभयो। आमेन। प्रभुको लागि दिएको त्याग, त्यो त्यागलाई प्रभुले कदर गर्नुभयो। र तपाईँहरूलाई मैले कहाँ लाँदैछु यो 9 अध्यायबाट, जसरी हननियाको लाई प्रयोग गर्नुभयो, त्यसै गरेर मलाई पनि प्रयोग गर्नुभएको थियो।
प्रयोग गर्नुभएको छ, तपाईँहरूमा नि त्यही वरदान आशिष तपाईँलाई दिन चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ र भन्न सक्नुपर्ने हो।
चलाउनुहोस्।
यतिखेर डराएर पनि, अब हनन्या त डराएको छ, त्यो डरको आत्मालाई तपाईँले कुल्चनुपर्छ, त्यो डरको आत्मालाई, निराशको आत्मालाई कुल्चनुपर्छ। तपाईँसँग त्यो डरको आत्मालाई तपाईँले जित्नुभयो भने पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ। यो त्यसै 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 बिना त्याग, बिना चाहिँ नि के अरे प्रशिक्षण, प्र्याक्टिकल। तपाईँ अहिले बिरामीहरू आयो भने मण्डलीमा समस्या के छ? हाम्रो मण्डलीमा पास्टर बाकोमा ल्याउने, प्रार्थना गर्ने है, तर अरू चर्चमा प्रार्थना गर्नलाई पास्टर बा होइन, त्यहाँ अगुवाहरू तम्सिन्छन् सबै। किन? कन्फिडेन्स छ, म मेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ, मैले गरेँ भने पनि प्रभुले काम गर्नुहुन्छ। किन त्यो छैन हाम्रो मण्डलीमा? आउनुहोस् भन्नुपर्छ अगुवाहरूलाई प्रार्थना गर्नलाई। किन इन्ट्रेस्ट छैन? इन्ट्रेस्ट किन छैन भन्दाखेरि यो त पास्टर बा भएको कारणले पास्टर बाले गरिहाल्नुहुन्छ भन्ने कुरा भइरहेछ, त्यो पनि ठिकै छ।
नगरे
तर इन्ट्रेस्ट नहुनुमा त्यो होइन जस्तो लाग्छ कि आफूभित्र सेवा गर्ने जुन चाहिँ प्रेरणा भन्छ त्यसलाई, प्रेरणा, उत्सुकता, जोस नभएर अथवा हननिया जस्तै डरको कारणले।
डराएर
किनभने म डर किन छ भन्दाखेरि मैले गरेको प्रार्थनामा प्रभुको काम मद्वारा हुन्छ कि हुँदैन भन्ने डर, त्यो पनि एउटा डर हो। ल, समय सिद्धिएछ। र हामीले आजको शिक्षामा के सिक्यौँ त भन्दाखेरि त्याग, साहस, आज्ञा पालन, हैन? त्याग, साहस र आज्ञा पालन महत्त्वपूर्ण रहेछ भन्ने कुरो निचोड पायो, हैन?
थुप्रै कुरा सिकियो।
धन्यवाद यतिन्जेलसम्म हामीलाई सुन्नुभएको लागि र फेरि अर्को 14 भागमा हामी भेट्ने नै बाचा गर्दछौँ। त्यस समयसम्मको लागि बिदा दिनुहोस्। जय मसीह।